नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा आन्तरिक राजनीतिमा देखिएका विभिन्न किसिमका उतार चढाव, राजसंस्थावादी भिएस गणतन्त्रवादी, त्यसमा पनि अब त ओलीवादी जस्तो देखिन थाल्यो। हिजो राजावादीहरू र ओलीवादीको जुन किसिमको वार पार आम्ने सामने देखियो, यसले राजावादीहरू हौसिएको र ओलीवादी अथवा गणतन्त्रवादीहरू अलिकति त्रसित भएको र सोध्न पर्ने अवस्थामा पुगेको हो भनेर सामाजिक सञ्जालमा लेखिएको छ, देखिएको छ। हिजोको मानिसको उपस्थितिले के साँच्चीकै ओलीलाई सबक सिकाएको हो? उनी काठमाडौँ कब्जा गर्ने भन्दै थिए, कब्जा त घरको कब्जा, घरको ढोकामा लाउने कब्जा बाहेक अरू देखिएन हिजो ओलीको हालत हेर्दाखेरि। अब साँच्चीकै गणतन्त्र सङ्कटमा परेको हो अथवा काठमाडौँमा यति मान्छे उपस्थित भएर यति आन्दोलन गरिरहँदा रेजिम चेन्ज हुने अथवा व्यवस्थै पल्टिने हो अथवा कुनै विरोध सभा जस्तो हो, यो के हो? यो यसमा केन्द्रित हुनेछौँ। त्यस सँगसँगै विश्व राजनीतिमा अनेक किसिमका उतार चढाव देखिएका छन्। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्प अमेरिकामै सकसमा छन्, अरूसँग लड्नु त छँदैछ। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई पागलको संज्ञा दिएका छन् र झन्डै पुटिनको हत्या पनि प्रयास गरिएको समाचारहरू सार्वजनिक भइरहेका छन्। यी सबै कुराहरू हेर्दा नेपालको राजनीति आन्तरिक राजनीतिबाट मात्रै निर्दिष्ट छैन। नेपालको राजनीतिमा बाह्य राजनीति र भू राजनीतिको चपेटा प्रभाव वात्तै बढेको छ। म्यानमार र बङ्गलादेशको जुन सीमा छ त्यहाँनिर फेरि अर्को एउटा द्वन्द्व सुरु हुन खोजेको जस्तो देखिन्छ। युनुस राजीनामा दिने मुडमा पुगेका सङ्केतहरू आइरहेका छन्। यी सबै सेरोफेरोमा केन्द्रित भएर आज हामी विश्लेषक श्यामबहादुर बस्नेतसँग संवादमा जुटेका छौँ। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा विश्लेषक श्यामबहादुर बस्नेतलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद।
श्यामबहादुर बस्नेत कुनै मिडिया घरमा नआए पनि अब कुनै आफूले व्यक्त गर्न खोजेका कुराहरू सामाजिक सञ्जाल मार्फत अथवा सञ्चार माध्यम मार्फत जनतामा पुर्याउन अप्ठ्यारोमा हुनुहुन्न। तपाईँको आफ्नै च्यानल छ, तपाईँ आफै आइराख्नु भएको छ, अब आफ्ना विचारहरू हरेक दिन राखिराख्नु भएको छ र ती विचारहरू थेग्रेर बसेका छन्। नयाँ आइहालिन्छ पाइहालिन्छ कि भन्ने अवस्था पनि छैन। बिहानको बिहानै साँझको साँझै दिइरहनु भएको छ। तैपनि यहाँसँग अलिकति ग्यापमा संवादमा जुटेको छु। नेपालको आन्तरिक राजनीतिकै कुरा गरौँ। घरेलु राजनीति हेर्दा गणतन्त्रवादी भर्सेस राज संस्थावादी देखिएको छ। त्यसमा ओलीले काठमाडौँ कब्जा गर्ने भनेको जुन किसिमको स्थिति थियो त्यो ठ्याक्कै प्रत्युत्पादक बुमऱ्याङ भएको जस्तो देखियो। ओलीको सभामा उपस्थिति र राजावादीहरूको हेर्दा यहाँले यो कसरी निहाल्नु भएको छ? हिजोको 15 गतेको जुन किसिमको दृश्य देखियो, मैले यहाँबाट सुरुवात गरेँ।
हेर्नुहोस् उमेश भाइ, तपाईँ कहिले मलाई सर भन्नुहुन्छ, कहिले श्यामबहादुर भन्नुहुन्छ, मैले दाजु भन्नुहोस् भनेको छु। त्यसले हाम्रो प्रेम कायम हुन्छ, त्यो कुरा एउटा याद राख्नुहोस्। दोस्रो कुरा, मेरो च्यानल एउटा अभियान चालु गर्नको लागि मैले खडा गरेको हो, कसैको क्रिटिसाइज गर्न खोजेको होइन, खोलेको होइन। न म कसैको क्रिटिसाइज गर्छु, म जे देख्छु त्यही भन्छु। जुन चिज मेरो अभियानमा हामीले गरेको अभियान, मेरो पनि नभनौँ, यो राष्ट्रिय अभियान हो। हामी केही दिनभित्र हरेक गाउँपालिका नगरपालिकाहरूको वार्ड वार्डमा पुग्दैछौँ। त्यसको हाम्रो एप तयार हुँदैछ। त्यस बेलामा हामी कन्सन्ट्रेट त्यसैमा मात्रै गर्छौँ। यसमा कसैले मसँग डराउनु पर्ने कुरा पनि छैन, मेरो क्रिटिसाइज गर्नुपर्ने कुरा पनि छैन, मलाई भारतीय दलाल भन्नु पनि काम छैन। तपाईँ जब युरोपियन डिनरमा बस्नुहुन्छ नि, के हुन्छ थाहा छ? या भारतीयमा पनि अहिले त्यो चलन आइसक्यो। सबै मेन कोर्स खाना खाइसकेपछि लास्टमा के खान्छ? डेजर्ट भन्छ, गुलियो खान्छ। भारतीयहरूले पनि खाना टन्न खाइसकेपछि लास्टमा डेजर्ट एउटा गुलियो खान्छ, अब मिठा हो जाए भन्छन् नि त। तपाईँहरू पनि हिजो आज ब्याङ्क्वेटमा जानुभयो भने पहिले टन्न खानुहुन्छ, त्यसपछि गएर लास्टमा गएर कुनै मिठाई छ, दही छ, त्यो खानुहुन्छ। नेपालको राजनीति भनेको लास्टमा खाने चिज हो, त्यसलाई लास्टमा राख्नुहोस्। अब तपाईँ विदेशी राजनीतिमा के गर्न चाहनुहुन्छ त्यसको स्वाद बेग्लै हुन्छ क्या। पहिले नै गुलियो खाएर तपाईँले चाहिँ मासु भात खान थाल्नुभयो भनेदेखि त्यो गुलियोको स्वाद बिर्सिन्छ। त्यस कारणले लास्टमा राख्नुहोस्। अब तपाईँ
तपाईँले यस्ता कुरा चाहिँ कहाँबाट आउँछ? अलिकति तपाईँले दार्शनिक कुरा गर्नुहुन्छ क्या? खासमा कुरा चाहिँ सत्य हो होइन?
तर कतै सुन्दै नसुने कुरा सुन्न पाइन्छ क्या तपाईँको मुखबाट।
म त्यसै असी लागेको होइन नि, मेरा यी कपाल घाममा सेता भएका होइनन् होला। केही छ र त तपाईँ पनि मसँग आकर्षित भएर आउनुहुन्छ होला नि।
तर छ, त्यसलाई रिजर्भमा राख्न सक्नुहुन्न कि?
छैन, त्यो निकाल्ने काम तपाईँहरूको हो। तपाईँहरू अहिले त कस्तो छ थाहा छैन, पहिले हाम्रो घरमा कस्तो हुन्थ्यो भने जोइन्ट फ्यामिली हुन्थ्यो, ठुलो फ्यामिली हुन्थ्यो, 6वटा 7वटा दुहुना हुन्थ्यो। अघि 2 बाल्टी 3 बाल्टी दुध हुन्थ्यो, ठुल्ठुलो बाल्टीका, यत्र यत्र बाल्टीका। अनि त्यो दुध तताउँथ्यौँ। पहिलेका ती ठुल्ठुला भाँडा भनेको किटका ठुल्ठुला यत्र यत्र कराई हुन्थे, त्यसमा गर्थ्यौँ। अघि सबै दुध निकालिसकेपछि केटाकेटीहरू के गर्थे भन्नुहुन्छ भने त्यो जुन टाँसिएको कुराउनी हुन्छ नि, त्यो कोरेर चिनीसँग खान्थे, त्यसको स्वाद बेग्लै हुन्थ्यो।
मैले पनि खाएको छु, मेरो पनि घरमा त्यही हुन्थ्यो नि।
हो कि होइन? हो, त्यो कोराउनी कोर्ने काम चाहिँ तपाईँको हो। म भित्र छ कि छैन त्यो हेर्नुहोस्, छ भने त्यो कोट्याई कोट्याई कोरी कोरी निकाल्ने काम तपाईँहरूको हो।
अब यस्तो भयो, तपाईँसँग कुरोनी मैले मात्रै कोर्दिनँ नि, कुरोनी धेरैले कोर्छौँ। अब त्यहाँ बाल्टीको दुध थपिन छोड्यो, खालि कुरोनी कोर्दा कोर्दा कराई पाल पर्ने बेला भयो।
होइन होइन, दुध त जहिले पनि ज्ञानको सागर कहिले पनि कम हुँदैन। हो कि तपाईँहरू त्यो कोर्ने सक्ने क्षमता पनि हुनुपर्छ क्या। बच्चाले कोर्नु र ठुलो मान्छेले कोर्नुमा फरक पर्छ कि पर्दैन?
अब त र्याङ र्याङ गर्न थालिसक्यो कि कराई।
हो र? त्यसो भए त खाली ठाउँमा त किन आउने र?
दुध थपौँ,
होइन, दुध त्यो त हेर्नुहोस् न, त्यो सिद्धिने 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 मसँग अनुभव छ कि सिद्धिसक्यो त्यो चाहिँ तपाईँ अहिले सोध्नुहोस् न, अनि तपाईँले थाहा पाउनुहुन्छ।
अब दुहुना गाई भएपछि पाइन्छ। ल ठिक छ, अब एकछिन यसो दाइसँग वार्मअप पनि भएको हो यो होइन।
हो,
तपाईँसँग यो क्यामेरामा भन्दा क्यामेरा बाहिर बसेर कुरा गर्न नि साह्रै मजा लाग्छ कि, तर त्यो दिन कहिल्यै आएन कि क्यामेरा बाहिर दाजुभाइ बसेर।
ठिक छ। तपाईँलाई फुर्सद भएन, मलाई त फुर्सदै छ नि। आऊ, होइन छैन, आउनुहोस् न बेलुका।
आजभोलि तपाईँलाई पनि फुर्सद छैन।
तपाईँ एक पेग विस्की खान छोड्नु हो, नभए खाउँला दाजुभाइ।
मैले खाँदिनँ नि,
खानु नभनेदेखि तपाईँलाई म खान्छु, तपाईँ अरू चिज खानुहोस् न, के फरक पर्छ? You are always welcome.
पहिला खाने बेला बोलाउनु भएन।
त्यतिखेर चिनजानै थिएन, के गर्नुहोस्, मेरो दोष होइन।
ल ठिक छ, अब तपाईँले मैले जे प्रश्न सोधेको थिएँ त्यसलाई अन्तिममा म गुलियो दिन्छु भनेर भन्नुभयो। तपाईँ आफू चाहिँ अन्तर्राष्ट्रिय भू राजनीतिकै माहौलबाट कार्यक्रममा छिर्न खोजिराख्नु भएको छ। तपाईँले के भन्न खोज्नु भएको थियो? के छ विश्वको राजनीतिको परिस्थिति हेर्दा तपाईँले भन्न खोजेको चाहिँ सायद अमेरिकाबाटै सुरुवात हुन्छ होला।
मैले तपाईँलाई के भनेको थिएँ भनेदेखि अहिलेको वर्ल्डको लडाइँ, वर्ल्डको सोचाइ फरक भयो भन्न खोजेको थियो मैले। ट्रम्पबाट मैले आश गरेको थिएँ, आश त्यो अनुसारको भएन भनेर तपाईँले मलाई कमेन्ट गर्नु भन्नुभएको थियो, प्रश्न सोध्नु भएको थियो योभन्दा पहिलेको इन्टरभ्यूमा। मैले के भनेको थिएँ भने ट्रम्पले घुँडा टेक्छ भनेको थिएँ। कसले टेकाउँछ भनेर तपाईँले सोद्धाखेरि समय र परिस्थितिले टेकाउँछ भनेको थिएँ। अबको विश्लेषकहरूले, अबको जेनेरेसनले तपाईँहरूले बुझ्नुपर्ने चिज के छ भनेदेखि जो व्यक्ति जुनसुकै फिल्डमा किन नहोस् त्यो समय र परिस्थिति अनुसार चल्न सकेन भने समय र परिस्थितिले त्यसलाई पछारिदिन्छ। आज ट्रम्प पछारिएको छ। हेर्नुहोस्, कोर्टले उसको टेरिफलाई रोक लगाइदियो, स्टे लगाइदियो। तपाईँलाई थाहा छ कि छैन? अमेरिकन कोर्टले। अघि अहिले एलन मस्कले उसको मन्त्रीमण्डल छोडिदिइसक्यो, त्यो थाहा छ कि छैन? तपाईँलाई एउटा चिज चाहिँ के थाहा रहेछ भने पुटिनलाई चाहिँ उसले बौला भन्यो भन्ने कुरा चाहिँ थाहा रहेछ। यो दुईटा चिज थाहा छ कि छैन? चौथो चिज तपाईँलाई थाहा छ कि छैन? त्यति भनिसकेपछि रसियन एम्बेसेडर जो चाहिँ इन्डियामा छ, भारतमा जो रसियन एम्बेसेडर छ, उसले प्रेस कन्फरेन्स गरेर भारत र मोदीको तारिफ गरेको छ। अहिलेको वर्ल्ड लिडर भनेको मोदी हो भनेर भनेको छ। एउटा एम्बेसेडर, जिम्मेवार कन्ट्रीको एम्बेसेडरले बोल्दाखेरि त्यो कन्ट्रीको विचार बोलेको हुन्छ। हाम्रा जस्ता फ्याङ्टा चाहिँ कसैको स्वास्नी भएर कुद्दाखेरि 12 दिन पर्खेर पनि भेट्न पाउने त्यस्ता हुँदैनन् अरू देशका के अरे राजदूतहरू। उनीहरू आफ्नो देशको प्रतिनिधित्व गर्छन्, देशको विचार प्रकट गर्छन्, देश उनीहरूको देशले यो देशबाट जुन देशको उनीहरू राजदूत छन् त्यसबाट के अपेक्षा गरेको हुन्छ त्यो बुझेका हुन्छन्। यो 4-5 वटा चिजले के देखाउँदैछ भन्नुहुन्छ भनेदेखि अब जोसुकै पोलिटिसियन किन नहोस्, समय र परिस्थिति भनेको टेक्नोलोजी, अहिलेको ज्ञान त्यसलाई भन्छन् परिस्थिति। आजको परिस्थिति, आजको अवस्था 50 वर्षभन्दा पहिलेको अवस्था र अहिलेको अवस्थामा फरक त्यो हो, अहिलेको टेक्नोलोजीले हो। जो यो टेक्नोलोजी सँगसँगै हिँड्न सक्दैन, यो टेक्नोलोजीको आधारले आफ्नो देशको भविष्यलाई सम्हाल्न सक्दैन, कल्पना गर्न सक्दैन, त्यस अनुसारको बजेट पेस गर्न सक्दैन, त्यो मान्छे पछारिन्छ। यो कुरा चाहिँ लास्टमा भनौँला, नेपालमा को को पछारिए भन्ने। हिजोको दिन धेरै मान्छे पछारिएका छन्। हेर्नु, यसले के देखाउँदैछ भन्नुहुन्छ भने फेरि दुनियाँको सोचाइ र दुनियाँको अबको रोड म्याप वर्ल्डको यही सेक्सनले चाइना, भारत र रसियाले नै तय गर्नेछ। यो सँगसँगै एउटा चिज बडा इम्पोर्टेन्ट भएको छ, भारत अहिले पाँचवाबाट चौथो अर्थतन्त्र भएको छ। जापानलाई उसले उछिनिसक्यो, अबको 2 वर्षमा उसले या 1 वर्षमा जर्मनीलाई उछिनेर तेस्रो हुन्छ। अर्को एउटा इम्पोर्टेन्ट चिज, मलाई गाली गर्ने, मलाई भारतीय दलाल भन्ने जुन चाहिँ छन्, र यो जुन युद्ध भयो अस्तिको, मैले जसरी व्याख्या गरेँ त्यसको क्रिटिसाइज गर्नेलाई एउटा जवाब पाकिस्तानको प्रधानमन्त्रीले खुद दिएको छ। त्यो तपाईहरुलाई थाहा छ कि छैन? अस्ति, हिजो साडी अस्तिको दिन टर्कीमा उसले आफ्नो नयाँ फिल्ड मार्शल सँगसँगै लिएर गएर आफ्नो पक्ष, जसरी अहिले भारतीयहरू त्यहाँ आफ्नो पक्ष राख्नको लागि विभिन्न देशहरूमा 7वटा गुट बनाएर गएका छन् 35वटा देशमा, त्यस्तै यिनीहरू पनि आफूलाई मद्दत गर्ने देशमा जाँदा टर्कीमा के भन्यो भनेदेखि हामीलाई पहिलोपल्ट 9वटा आतङ्कवादीकोहरूको हाम्रा रेभोल्युसनरीहरू भन्यो उनीहरूले, अघि आतङ्कवादी त भन्न मिलेन है, त्यहाँ एट्याक गर्दाखेरि हामीले बिहान 4:30 बजेको नमाज पढिसकेपछि एट्याक गरौँला भनेर सोचिराखेका थियौँ। तर हाम्रो मुनिर जो चाहिँ कमान्डर इन चिफ हो, उनले चाहिँ मलाई के भन्यो भनेदेखि भारतीयहरूले ब्रह्मोस भनेको छ, मिसाइलले एट्याक गरेर हाम्रा चाहिँ एयरबेसहरू र रावलपिण्डीमा पनि एट्याक गरेको छ र एयरबेसहरू डिसफङ्सनल, मतलब त्यसबाट चाहिँ तपाईँ अपरेसन गर्न नसक्ने भएको हुनाले हामीले जवाब दिन सकेनौँ, काउन्टर जवाब दिन सकेनौँ। त्यसको बावजुद हाम्रो सेनाले, हाम्रो सिएनसीले बहादुरी साथ लडेको हुनाले आज हामीहरूले सिज फायर गरेका छौँ भनेर त्यही बापत उहाँलाई फिल्ड मार्शल बनाइदिएको छ भनेर त्यो सम्बोधन गर्दाखेरि जुन ग्यादरिङ थियो त्यसमा उसले फिल्ड मार्शललाई ल उभिएर आफ्नो परिचय दिनुहोस् भनेर भनिदियो। हेर्नुहोस्, योभन्दा लाजमर्दो चिज कहीँ हुन्छ? अब मबाट किन तपाईँ अपेक्षा गर्नुहुन्छ कि त्यो 5वटा रफाइल, म राहुल गान्धी हो, कतिवटा रफाइल खस्यो, के गर्यो, दुनियाँलाई थाहा छ।
तर यो त फ्रान्सेली कम्पनीले पनि त पुष्टि गरेको छ नि हो भनेर।
सुन्नुहोस् न, फ्रान्सेली कम्पनीले पुष्टि गर्नै पर्दैन, हरेक चिज सेटेलाइट फोटो छ भने तपाईँ यो लडाइँ जुन चाहिँ भन्दै हुनुहुन्छ यसको त फिल्म बनेको छ, लाइभ हेरिराखेका छन् मान्छेले।
अनि यस्तो केटाकेटी यो के हुन्छ भन्नुहुन्छ भने एउटा शक्ति छ, त्यही शक्तिको के अरे भर पर्दाखेरि त ट्रम्पले घुँडा टेक्नु परेको हो। जो
ट्रम्पले घुँडा चाहिँ कसरी टेके तपाईँले भन्न चाहिँ भन्नुभयो, तथ्य र पुष्टिहरू पनि त हुनु पर्यो नि।
सुन्नुहोस् न, उसको टेरिफको जुन अहिले गरिराखेको थियो त्यहाँको कोर्टले रोकिदियो, स्टे गरिदिएको छ, अहिले कुनै पनि लागू नगर्नु भनेर है। पुटिनसँग उसले युक्रेनको मिलाउन खोज्दै थियो, हो कि होइन?
24 घन्टामा मिलाउँछु भनेको थिएँ है, आज कत्रो दिन भइसक्यो।
खतरो मात्र होइन, उसले भारतलाई एक्लै पारेर कमजोर पारेर म भारतलाई चाइनामाथि हाबी गराउँछु, मेरो सहयोग नभइकन जाँदैन भनेर उसले त्यो सोचेको थियो। आज ट्रम्पको कारण पुटिन फेरि आउनु पर्यो। त्यो मात्रै होइन, अस्ति मात्रै भारतले 5th generation fighter प्लेनको निर्माण सुरु गर्नलाई अर्डर दिइसक्यो, उनीहरूको प्लान तयार छ। 2 वर्षभित्र 5th generation plain बनाइदिएर उसले अहिले भारतले के गर्दैछ भने हाम्रो हतियार जुन मेजर हतियार छ हामीले बनाएनौँ भने हामी कहिले पनि सिक्योर हुँदैनौँ भन्ने लाइनमा पुगेर 5th generation plain आफै बनाउँदैछ। आज ब्रह्मोस भन्ने मिसाइलको चर्चा दुनियाँभरि छ, के अरे पाकिस्तानको प्राइम मिनिस्टरले पनि भन्नु पर्यो, पर्यो कि परेन? योभन्दा खतरनाक चिज अर्को छ।
भनेपछि पहलगाम घटनापछि जुन किसिमको दृश्य देखियो, यो दृश्यबाट पाकिस्तान रक्षात्मक अवस्थामा पुगेकै हो भन्ने यहाँको कुरा हो।
यो सुन्नुहोस् न यहाँ अझै पुरा होइन, त्यो मानुन् कि नमानुन् मलाई के फरक पर्छ?
तर मान्छेहरू मान्न तयार छैनन् नि। पाकिस्तानसँग चाइना छ, रसिया छ, पाकिस्तानसँग बाँकी विश्व छ, भारतसँग को छ भन्छन् के
तेरिका अहिले पाकिस्तानसँग कोही पनि छैन, चाहे अमेरिका छ, त्यही त गल्ती गरेर घुँडा टेक्यो त। अहिले फेरि वर्ल्ड ब्याङ्कबाट 5 अरब कि 6 अरब डलरको लोन अमेरिकाले दिलाउँदैछ, अरू कसैले दिन छोड्यो।
पाकिस्तानलाई।
हेर्नुहोस्, त्यो किसिमको लोन चाइनाले दिँदैन। लो चाइना त
तर चाइनाको थुप्रो लगानी छ नि पाकिस्तानमा, खर्बौँ लगानी त ऊ त्यसै छोड्नेवाला छैन।
लगानी हुनु बेग्लै चिज हो, साथ दिनु बेग्लै चिज हो, लगानी र साथमा फरक छ। त्यो अहिले त्यही चिज भन्ने हो भनेदेखि नेपालमा को कम्युनिस्ट आन्दोलन र कम्युनिस्टहरूमाथि चाइनाको कम लगानी छ, अहिले ओलीमाथि कम लगानी छ, प्रचण्डमाथि कम लगानी छ, के अरे अरूमाथि कम लगानी छ र आज फेरि कसैबाट पार्न लागेपछि के अरे विद्या भण्डारीलाई बोलाउनु पर्दो रहेछ।
हो, यहाँले प्रसङ्ग ठ्याक्क ल्याउनु भयो। विद्या भण्डारी यति बेला चिनमा छिन्, 17 सदस्यीय नेतृत्व टोलीको।
यो गुलियो चाहिँ लास्टमा खाउँ न, मेरो कुरा चाहिँ तपाईँ सुन्न दिनुहोस् न, तपाईँ स्वाद बिगार्नुहुन्छ क्या।
हस् हस् दाजु, होइन
मासु र रसभरी सँगसँगै खायो भने
कहिलेकाहीँ यसो हुन्छ नि त, खाना खाँदै खुर्सानी कडक्क टोक्न मन लाग्छ नि त पिरो।
त्यो खोर्सानी बेग्लै चिज हो। तपाईँ त रसभरीलाई लगेर मासुको टुक्रासँग खानुहुन्छ, यो त बाहुनले मात्रै खान्छ, त्यो पनि झा बाहुनले मात्रै हो, तलकोले, यहाँ काठमाडौँको बाहुनले पनि खाँदैन त्यसरी।
ल अहिले
हेर्नु, म अर्को चिज भन्दैछु।
ठिक छ, जातीयताकोमा नजाउँ।
अहिले के भएको छ भनेदेखि यो जुन अहिलेको यो एन्टी टेररिस्ट वार हो, यो क्रुसेड भन्छन् यसलाई, अभियान भन्छन्। हेर्नुहोस्, त्यस कारणले टेररिजमले लाई साथ दियो भने हामी पनि सिद्धिन्छौँ भन्ने कुरा टर्कीले बुझिसक्यो, त्यो चिज इरानले बुझिसक्यो। त्यसकारण यसरी भिख माग्नुपर्छ। त्यहाँबाट सन्तोषजनक सहायता नपाएको हुनाले चाइनाले त्यस किसिमले भारतसँग कन्फ्रन्ट्रेट गर्न नचाहेको हुनाले, भिड्न नचाहेको हुनाले अमेरिकाले फेरि 5 अरब कि 6 अरब डलर चाहिँ वर्ल्ड ब्याङ्कबाट लोन दिलाइदिएको छ, भारतको विरोध हुँदा हुँदै। किनभने त्यो त अमेरिकन कन्ट्रोलमा छ। त्यो त तपाईँ फ्याक्ट चेक गर्नुहोस्। मलाई यहाँ बसेर अर्कोले के भन्यो, फलानुले के भन्यो, मलाई त्यो मतलब छैन। मैले के बुझेँ तपाईँलाई भनिदिएको छु। त्यो चिज गलत रहेछ भनेदेखि भन्ला नि त, यहाँ 30 मार खान त थुप्रै छन् नि त, छैन? तिनैहरू होलान् मलाई इन्डियन दलाल भन्ने।
किनभने दलाललाई पर्छ नि त, एउटा सत्य कुरा भन्ने आएको मान्छेलाई बदनाम नगरेदेखि त उनीहरूको दोकान त चल्दैन होला। त्यो चिज म आफ्नो पऱ्यो भने भनौँला कुनै दिनमा। अहिले के भएको छ थाहा छ? वेस्ट ब्याङ्क भनेको उसले अकुपाई गरेको, इजरायलले अकुपाई गरेको वेस्ट ब्याङ्कमा उसले बस्ती बसाल्दैछ इजरायल।
इजरायलले गाजाको उसले आफूले नियन्त्रण गरेको,
गाजा होइन, प्यालेस्टाइन भयो, लिबिया भयो, सिरिया, गोलन हाइट त उसैको अन्डरमा छ नि, त्यो त सिरिया हो नि त। त्यो 7वटा राष्ट्रसँग लड्दाखेरि त्यो गोलन हाइट अहिलेसम्म समातेको छ। सिरियाको एउटा ठुलो भूभाग त्यहाँ पनि उसले बस्ती बसाउँदैछ। किन बस्ती बसाउँदैछ थाहा छ?
अमेरिकाले गाजामा त नियन्त्रणमा लिने भनिरहेको थियो त ट्रम्प।
ए तपाईँ फेरि कुरै तपाईँलाई थाहा छ, त्यसैले त मसँग कोट्याउनुहोस् भने, कोर्नुहोस् भने किन भन्नुहुन्छ भनेदेखि जबसम्म यिनीहरूको बेसमा आफ्नै कब्जा हुँदैन तबसम्म आतङ्कवाद सिद्धिँदैन भन्ने कुरा इजरायलले बुझिसक्यो। अमेरिकाको भर परेर कहिलेसम्म लड्ने, कहिलेसम्म उसले चाहिँ आफ्नो रक्षा गर्ने। त्यो
उता हुतीसँग यमनमा गएर हात मिलाएर गइसके ट्रम्प। अब
म त ट्रम्पले त यस्तै चिज र समय र परिस्थिति अनुसार नचलेको हुनाले त्यो मस्कले पनि छोडिदियो त।
एक दिन त म त ट्रम्प र नेतन्याहुकै लडाइँ पर्छ कि जस्तो लाग्न थालिसक्यो।
नेता होइन, ट्रम्प यस्तै ताल हो भने उसलाई ती नै इम्पिच हुन्छ। त्यो छोड्नुहोस् न, मैले तपाईँलाई भनेकै छु, घोडा टेकाउँछन् भनेको थिएँ, टेक्दैछ त तपाईँलाई म भन्दैछु नि। यसको अर्थ के हो सुन्नुहोस्, त्यसमा टाइम वेस्ट नगरौँ। त्यसको अर्थ के हो भनेदेखि जुन ठाउँमा के अरे यिनीहरू चाहिँ आफ्नो बेस बनाएको छ त्यो ठाउँ नै आफूले कब्जा गरेर त्यहाँ इजरायली बसाइदिइसकेपछि त त्यहाँ त सेल्टर दिने त समाज त नहुने भयो नि त, जनसङ्ख्या। इजरायलीले त पक्कै हमास हिजबुल्लाहरूलाई त शरण दिँदैन होला नि त, बेस बनाउनु त दिँदैन होला नि। कहीँ त्यही हिसाबमा अहिले इजरायल र भारतको इन्ट्रेस्ट मिलेको छ, लक्ष्य मिलेको छ र लिडरसिप मिलेको छ, तिनवटा चिज मिलेको छ। अहिले के भन्दैछ थाहा छ भारत? पिओके एक दिन हामीले केही गर्नु पर्दैन, आफै हामी कहाँमा आएर टाँसिन्छ। त्यो त्यहाँका आतङ्कवादीहरूको कारणले उनीहरूको त्यहाँको जनता बस्न सक्दैनन्, त्यस कारणले उनीहरू त्यहाँ आउँछन्, हामी कहाँमा आफै आउँछ पिओके भनेको छ। बलुचिस्तानले त आफ्नो स्वाधीनता त डिक्लेयर गरिदिइसक्यो नि, हो कि होइन? आफ्नो सरकार बनाइसक्यो, त्यसको त एम्बेसी त खोलिसक्यो नि दिल्लीमा, तपाईँलाई थाहा छ कि छैन?
छुट्टियो, सेपरेट भयो भन्ने चाहिँ थाहा थियो, उसले घोषणा गर्यो भन्ने पनि थाहा थियो।
घोषणा गरेको मात्र उसको काउन्सुलेट छ इन्डियामा, त्यो पनि सोध्नुहोस् अघि, त्यो पनि त्यता पनि नजानुहोस्।
पाकिस्तानले त अझै त्यो स्वीकार्य त छैन।
कहीँ गएर अब पाकिस्तान भन्ने देश सिद्धिने सक्ने भनेर तपाईँलाई म भन्दै थिएँ। यो चिज त्यहाँ जुन लागू गर्दैछ इजरायलले, त्यही चिजमा अहिले भारत अगाडि बढ्दैछ। त्यो हामीले बम हालेर मात्रै सिद्धिँदो रहन्छ कि पाकिस्तान सिद्ध्याउनु पर्यो, पाकिस्तानको त्यो भूमि मैले कब्जा गर्नु पर्यो या त्यसबाट चाहिँ लिबरेट मैले गर्नु पर्यो, त्यसलाई आजाद गराउनु पर्यो भन्नेमा पुगिसक्यो। यो एउटा नयाँ आतङ्कवाद विरुद्धको लडाइँको नयाँ एउटा रणनीति अगाडि आएको छ। त्यो तपाईँलाई मैले भनिदिन खोजेको। हेर्नु, अब जहाँसम्म हाम्रो भारतको कुरा र हाम्रो रिलेसन छ,
भारतको कुरा होइन, त्योभन्दा अगाडि जस्तो अब मध्यपूर्वमा आएर त्यहाँको मुस्लिम समुदायसँग हात मिलाएर जाँदा इरानसँग पनि पटक पटक वार्ता भइरहेछ, औपचारिक वार्ता पनि भयो। अब हुती जसले रेड सागरमा अमेरिकी सामान ओसार पसार गर्नै दिएको थिएन, त्यहाँ टाउको दुखाइ भएको थियो, त्यहाँ पनि ट्रम्पले हात मिलाए होइन। सिरिया आफैले टाउको मूल्य तोकेका मान्छेलाई स्मार्ट लिडर भनेर गएका छन्। अब कतार साउदीका त कुरै गरेर उपहार पाएर गएका छन्। भनेपछि ट्रम्पले यिनीहरूसँग सम्बन्ध सुधार गरिरहँदा इजरायल र इन्डियालाई त एउटा भयानक टाउको दुखाइ होइन र?
म त्यही चिज त भन्दैछु त, होइन होइन, त्यही चिज तपाईँलाई मैले भनेको होइन।
अनि सक्छ नि त अमेरिका। आखिर को रहेछन् ट्रम्प र मुस्लिम समुदाय भने के आतङ्ककारी कसले पालेको रहेछ त?
सुन्नुहोस् न, सुन्नुहोस् न, उसले के सोचेको भनेदेखि यो आतङ्कवादीहरू मैले लाई समर्थन गरेँ या उनीहरूको सपोर्ट पाएँ भनेर भने मेरो अमेरिकामा चाहिँ केही पनि गर्दैन अघि, तर मैले भारत र मिडल इस्ट मेरो कब्जामा हुन्छ भनेर उसले सोचेको त्यो थियो। त्यो फेल खायो भनेर मैले अहिले तपाईँलाई सुन्नुहोस् न, पाकिस्तानको प्राइम मिनिस्टरको कुरा जानी जानी उठाएको हो, तपाईँलाई घुमाएर यो प्रश्न सोध्न लगाएको मैले।
भनेपछि नेपालमा ओलीले काठमाडौँ कब्जा गर्छु भनेर आफूलाई बुमऱ्याङ भए जस्तो मुस्लिम समुदाय ल्याएर इन्डिया र इजरायललाई आई स्क्वायरलाई कन्ट्रोल गर्छु भने म ट्रम्पलाई आफै बुमऱ्याङ हुने हो त्यहाँ।
हो होइन, भइसक्यो त भन्दैछु त। अहिले के अरे इरान र टर्कीले, साउदीले, मिडल इस्टले कसैले पनि भारत र चाइनाको अगेन्स्टमा के अरे आतङ्कवादीलाई सपोर्ट गर्न सक्दैन। उनीहरूले के देखिसक्यो भने यिनीहरूलाई हाम्रो विनाश पनि यिनै आतङ्कवादीलाई सपोर्ट गरेर विनाश गरेको छ, बरु त्यो शक्ति चाहिँ ट्रम्पलाई भिडाइदिएपछि ट्रम्पको विनाश भयो नि त, भयो कि भएन?
भने ट्रम्प आतङ्ककारीको पक्षमा कि विपक्षमा त? अब मैले तपाईँलाई सोधेँ,
अब त्यो तपाईँ सोध्नु होला, मैले किन त्यो ऊ त उसको त घुँडा टेकिन्छ, यस्तै हो भने इम्पिच हुन्छ भनेर मैले आजभन्दा तपाईँलाई कहिले दुईवटा इन्टरभ्यू पहिले भन्दाखेरि तपाईँ मलाई बेकुफ भन्नुहुन्थ्यो होइन?
तर मैले त्यो शब्द कहिले बोलेको छैन तपाईँले बोलेको शब्द।
तपाईँ सबै तरिकाले गाली गर्नुहुन्छ मलाई, त्यो मैले बुझ्छु नि त।
होइन, म अब तपाईँलाई एकपल्ट फेरि स्मरण गराउनु पर्ने भयो कि तपाईँ मेरो स्टुडियोमै पुग्नु भएको थियो ट्रम्पले शपथ खाएको अर्को दिन। तपाईँको त्यो बेला मुहार र तपाईँको एक्सप्रेसन हेर्दा म पनि छक्क परेको थिएँ। तपाईँ कम खुसी हुनुहुन्थ्यो ट्रम्पले अब विश्वमा गर्ने भयो भनेर, अनि आज किन यसरी प्रस्तुत भइरहनु भएको छ?
म त्यही खुसी 20 जना यहाँ 79को चुनावमा लड्दाखेरि पनि भएको थियो। मैले त एउटा सभ्य देशको एउटा प्रेसिडेन्ट, उसले देशलाई आफ्नो 36 अरब खरब चाहिँ जुन आफ्नो लोन छ त्यो मस्कले मेन्सन गरेको छ नि आफूले छोड्दाखेरिको उसले वक्तव्यमा, मैले यो 36 खरब चाहिँ तिर्नलाई सहयोग गर्नको लागि मैले चाहिँ ट्रम्पलाई सहयोग गरेको भनेर। तपाईँलाई थाहा छ किन छोड्यो?
मस्कले औपचारिक रूपमै छोडे हो,
छोडिदिइसक्यो नि। अरे तपाईँ के कुन धुनमा हुनुहुन्छ र तपाईँ प्रश्न सोध्नुहुन्छ?
यसरी नहकार्नु न हौ।
थाहा छ कारण किन नहकारेको होइन, तपाईँलाई छोरो भनेर अप टु डेट भएर आउनुहोस् भन्न खोजेको। मेरो कारण तपाईँ अर्को किन गाली खानुहुन्छ? तपाईँ मेरै खानुहोस् न, मेरो त सभ्य हुन्छ नि, अर्कोले त के के भन्छन् नाम त्यो भन्, ती शब्द लिइदिउँ यहाँ, त्यो छोड्नुहोस्। अघि उसको के भइदियो भनेदेखि मस्कको टेस्ला भन्ने गाडी बिक्न छोड्यो, किन भनेदेखि ट्रम्पलाई साथ दियो भनेर। यस्तो हुन्छ राजनीति भनेको चिज। यसलाई चलायो भने यो हतियार अर्कालाई काट्ने हतियार, चलाउन जाने भने आफैमाथि खसेर आफूलाई काट्छ। राजनीति भनेको चिज हो। यो हाम्रा नेपालीले बुझुन्। आज उनीहरूले प्रयोग गरेको हतियार हामीमाथि जनतामाथि प्रयोग गरेको हतियार हिजोको दिन अहिले त्यो मिठाई खाने बेलामा भनौँला कसरी उनीहरूमाथि खसेको छ त्यसको पनि व्याख्या गरौँला। तपाईँको इन्टरभ्यूको लागि म 15 दिनदेखि पर्खिराखेको छु। त्यो चिज पनि तपाईँसँग कुरा गर्दाखेरिकोमा एउटा वेभ लेन्थ मिल्छ।
भनेपछि मेरो महत्त्व रहेछ। गाली पनि त गर्नुहुन्छ नि मलाई।
त्यो त गाली गर्छु कहिलेकाहीँ तपाईँ सब स्ट्यान्डर्ड कुरा गर्नुहुन्छ अनि आफ्नो औकात बिर्सेर तपाईँ तल झरेपछि तपाईँलाई फेरि तान्नु परेन टुप्पीमा समातेर, अरू समात्न त मिल्दैन
होइन, हकार्न र सिकाउन मात्रै ल्याएको हो कि अन्तर्वार्ता दिन बोलाएको हो मलाई?
होइन। त म त भन्दैछु त तपाईँ मलाई कुरा गरेर लाउनुहुन्छ। त्यसले के भएको छ अब हेर्नुहोस्। अब आतङ्कवादीहरूपट्ट एउटा नयाँ किसिमको चाहिँ रणनीति तयार भयो वर्ल्डमा। मुस्लिम्सहरूले आतङ्कवादीबाट उनीहरू दूरीमा किन लाँदैछन् भनेदेखि अमेरिकन सपोर्टले त, अमेरिका त एन्टी इरान हो नि त।
अहिले त हात मिलाइसक्यो।
अमेरिका सुन्नुहोस् न, त्यही चिज त छ त, दुश्मनले हात मिलाएपछि शङ्का त गर्नै पर्छ नि त। उनीहरूले शङ्काको दृष्टिले हेरिसके, त्यो कुरा आयो भन्दैछु। अब के छ भनेदेखि आतङ्कवादलाई सिद्ध्याउनलाई आतङ्कवाद भएको भूमिमाथि आफ्नो पकड हुनुपर्छ भन्ने सिद्धान्त लागू भएको छ। मैले इजरायलको कुरा गरेको त्यो हो, पिओकेलाई इन्डियामा तान्ने कुरा गरेको त्यो हो, बलुचिस्तानलाई इन्डिपेन्डेन्स दिलाउनलाई भारतले गर्छ, त्यहाँ भिटो लाग्ने भएको हुनाले मात्रै पर्खिएको छ, किनभने 5वटा कन्ट्रीमा एउटा कन्ट्रीले भिटो गर्यो भनेदेखि त्यो युएनले त्यसलाई सदर गर्न मिल्दैन, त्यति मात्रै हो। नभएदेखि अस्ति नै भारतले रिकगनाइज गरिसक्ने थियो। हाम्रो असर के पर्छ? हाम्रा पनि यी तिसमार खान जो नेताहरू छन्, तिसमार खान भन्ने त बुझ्नुहुन्छ होला नि तपाईँ,
बुझ्छु बुझ्छु बुझ्छु।
एउटा सिनेमै बनेको थियो नि तिसमार खान भनेको, तिसमार खान भनेको फ्रडहरूको राजालाई चाहिँ तिसमार खान भन्छ।
अक्षय कुमार।
हाम्रा नेताहरूको डिफिनेसन त ट्रम्पले गरिदिएकै छ। सबैभन्दा ठुलो तिसमार खान भनेर त ट्रम्प निक्लेको छ नि अहिले दुनियाँमा। यस्तै भयो भने नेपालभित्र,
अब नेपालभित्र आउनु भन्दाखेरि म आउँछु, त्यहीँबाट गुलियो लास्टमा खाउँला नि त। अब पाकिस्तान र इन्डियाको हामीले देख्यौँ, इन्डियासँग राम्रो सम्बन्ध भएको पूर्वी पाकिस्तान टुकार दिएको इन्डियासँग पछिल्लो समय बङ्गलादेशको त्यो स्थिति बनिसकेपछि युनुस बरु पाकिस्तानसँग लहसिएका छन्, इन्डियासँग सम्बन्ध राम्रो छैन, हसिनालाई पनि इन्डियाले राखिरहेछ अहिलेसम्म। अब त्यो बङ्गलादेश र बर्माको सिमानामा जहाँनिर त्यहाँको आराकान आर्मी छ, त्यसलाई बङ्गलादेशको सेनाले सहयोग गर्नुपर्छ, त्यहाँ चाहिँ लडाइँ लड्नुपर्छ भनिरहँदा अहिलेको बङ्गलादेशको सेना प्रमुखले त्यो मानिरहेको छैनन्। युनुसको लक्ष्य त्यही छ, त्यसकारण युनुस राजीनामा दिने मुडमा पुगेर त्यहाँ अमेरिका फेरि अर्को खेल खेल्दैछ, जहाँ चाइनालाई आकर्षित गर्न सकिन्छ, चाइनालाई तान्न सकिन्छ। म्यानमारको सैनिक सरकारलाई त फेरि चाइनाको सपोर्ट छ। यो के हो फेरि यहाँ
सुन्नुहोस् न, अहिलेको पहिले ट्रम्पको चाहिँ कुराले अहिले के भएको छ भन्नुहुन्छ भने जहाँ जहाँ आतङ्कवादीहरूको वर्चस्व हुन्छ त्यहाँ त्यहाँ अस्थिर सरकार हुन्छ र त्यसले देशलाई नोक्सान पुर्याउँछ भन्ने कुरा टर्की जस्तो विकसित देशले बुझिसक्यो, इरानले बुझिसक्यो, अघि चाइनाले नबुझ्ने भन्ने कुरा आउँछ। त्यो यहाँको आतङ्कवादीहरूलाई, बङ्गलादेशका आतङ्कवादीहरूलाई चाइनाले सपोर्ट गरेर भारतमाथि उसले कुनै हालतमा कब्जा गर्न सक्दैन, बङ्गलादेशको आधारले गर्दैन। उसले अब प्रक्सी वारको जमाना गयो, दुःख दिनु बेग्लै कुरा हो, तर अगर लडाइँ नै गर्नुपर्छ र कब्जा नै गर्ने हो, घुँडा टेकाउने हो भने लडाइँ गर्ने हिम्मत चाइनासँग छैन भारतको, त्यो चाहिँ याद राख्नु। किन छैन?
भारतसँग लड्ने चाइनाको हिम्मत?
छैन।
यो त मिलेन।
तपाईँलाई म भन्दैछु नि, किन भन्नुहुन्छ भने भारतसँगको लडाइँ यो पाकिस्तान जस्तो लडाइँ हुँदैन, थर्ड वर्ल्ड वार हुन्छ, त्यो चाइनाले चाहँदैन, त्यो रसियाले रोक्छ, अरू कन्ट्रिजले रोक्छ। त्यो कुरा हो। त्यो हिम्मत भनेको चिज उसँग शक्ति छैन भन्न खोजेको होइन। तपाईँ एउटा कमजोर मान्छेसँग लड्न जानुहुन्छ या आफूभन्दा अलिकता कमजोर उस्तै भएको मान्छेसँग लड्न जानुहुन्छ भनेदेखि तपाईँ होसियार हुनु भएन भने एउटा दाउ लाग्यो भनेदेखि तपाईँ पछारिनुहुन्छ। त्यस्ता त कुस्ती देखेको होला नि तपाईँले कहिलेकाहीँ।
कहाँ कुस्ती खेलसँग भारत र चाइनाको लडाइँ जोड्नुहुन्छ?
सुन्नुहोस्, एक कुरा त सुन्नुहोस् यार, तपाईँहरू खालि कल्पनाको कुरा गर्नुहुन्छ, मलाई कल्पना। कुनै पनि सेना किन अमेरिकनलाई विश्वास गर्दैन कसैले भनेदेखि अमेरिकाले सबैलाई धोका दिएको छ, जसलाई रक्षा गर्छु भनेको छ सबैलाई धोका दिएको छ। मिडल इस्टमा त्यही हो, हेर्नुहोस्, पहिले पाकिस्तानलाई त्यही हो, अफगानिस्तान त्यही हो, त्योभन्दा पहिले जानुभयो भने भियतनाममा त्यही हो, साउथ कोरियामा त्यही हो, अहिले जापानलाई एक्लै छोडेर ऊ चाइनासँग मिल्दैछ, त्यही चिज हो। यो धोकेबाजको चाहिँ यिनीहरू आफूलाई सुप्रिमेसीमा राख्दा राख्दा त्यही सबैलाई धोका दिँदा दिँदा आफू 36 खरब डलर चाहिँ ऋणमा परेको हो नि। यसको व्याख्या त दीपक गेवालीजीले राम्ररी गर्नुहुन्छ मभन्दा, म त्योभन्दा बेसी भनिनँ। अघि त्यस्ता धोकेबाज साथी, मूर्ख साथीभन्दा बुद्धिमान दुश्मन राम्रो भन्छन् नि, हो कि होइन? त्यस कारणले त्यो गर्दैन। एउटा कुरा त्यो। अहिले इन्डियन आर्मी मात्रै एउटा यस्तै आर्मी हो जो 24 घन्टा ब्याटल रेडी छ र ब्याटल फिट छ। अरू कुनै आर्मी छैन दुनियाँमा, कुनै आर्मी छैन। उनीहरू जहिले पनि लडाइँमै छन् 24 घन्टा, चाहे त्यो तपाईँको चाइनिज बोर्डर होस्, चाहे यता पाकिस्तानी बोर्डर होस्, उनीहरू जहिले पनि तयार छन्। उनीहरू इन्टरनली पनि तयार भएर बसेको छ। जब प्र्याक्टिस, तपाईँ एउटा राम्रो खेलाडी हुनुहुन्छ होइन, तपाईँ अहिले के छ नि फुटबलको सबैभन्दा नामी होइन, त्यो 6 वर्ष नखेलेर फिल्डमा ओर्ल्यो भने त्यसले त्यही पहिलेको जस्तो गोल हान्न सक्छ? फाइटिङ फिट त हुनु पऱ्यो नि। त्यतापट्टि पनि त्यो टाउको नदुखाउनु,
आर्मी भनेकै सधैँ फाइटिङ फिट हुने त हो नि, जहाँको पनि।
त्यही गल्तीमा तपाईँ नपर्नुहोस् न, त्यही गल्तीमा नपर्नुहोस् न। इन्डियाको आर्मी प्रोफेसनल आर्मी हो।
ए बाबा, कहाँको आर्मी प्रोफेसनल हुँदैन?
छैन, त्यही चिज तपाईँ भन्दैछु म। अमेरिकामा तपाईँलाई यति वर्षपछि छोड्ने एउटा प्रावधान छ अघि। अहिले चाइनामा के छ, तपाईँले कम्पलसरी 5 वर्ष तपाईँले आर्मी जोइन गर्नै पर्छ। त्यसलाई त 5 वर्षपछि अर्को काम गर्न जानु छ नि, त्यसैले त्यो फाइटिङ फिट छैन नि। त्यतापट्टि पनि यो हाम्रो टाउको नदुखाउनु।
अब टाउको कहाँ दुखाउँ भने श्रीलङ्का देख्यौँ, बङ्गलादेशमा पनि देख्यौँ, पाकिस्तान पनि देख्यौँ, भारतसँग जोडिएका कहीँ पनि शान्त देखिँदैन, बर्मा पनि देख्यौँ, मालदिप्स पनि देख्यौँ। भुटान एउटा शान्तिपूर्ण अवस्थामा बसिराखेको छ, तर त्यसको चाहिँ सान्दर्भिकता अलि फरक छ। हामी कहाँ नेपालमा पनि हामीले गएको अङ्कमा पनि कुरा गऱ्यौँ, 35 आतङ्ककारी त नेपालको बाटो हुँदै भारत गए भनेर यहाँले भन्नुभएको थियो। अहिले केही दिन अगाडि मात्रै नेपाल र भारतको सिमानामा कैयौँ ड्रोनहरू अचानक देखिए। ती ड्रोनहरू किन आए त्यो आशंकाको विषय भयो र नेपालतिरै आएर तिनीहरू हराए भन्ने कुरा छ। यसले सुरक्षा चुनौती थप बढेको कुरा छ। त्यहाँ लगभग 15-20 वटा ड्रोन आए, कहाँबाट आए?
खै मैले त यो न्युज सुनेको छैन, तपाईँकै मुखबाट सुन्दैछु। एउटा चिज के चाहिँ तपाईँ क्लियर राख्नुहोस् भन्नुहुन्छ भने, चाहे त्यो अमेरिका होस् चाहे पाकिस्तान होस्, उनीहरू एट्याक गर्ने, भारतलाई अस्थिर बनाउने बाटो भनेको नेपाल मात्रै हो। किनभने यहाँ हामी कहाँमा उपबुजुर्ग जान्ने यहाँ चाहिँ के भन्छन् बिचौलियाहरूको सरकार छ यो। हेर्नुहोस्, जसले समय परिस्थिति चिन्दैन। ट्रम्प जस्तो मान्छेलाई त समय र परिस्थितिले पछारिदिँदो रहेछ भने यहाँ नेपालको नेतृत्वको कमी त्यो नै हो। हेर्नुहोस्, त्यो अहिले लास्टमा आउला। तर तपाईँले जुन चिज भन्नुभएको छ, म तपाईँलाई के भन्दैछु भने यहाँ हाम्रो टेरिटरीमा सैनिक हस्तक्षेप हुन्छ भनेर म भन्दैछु। मैले नसुनेको खबर पनि तपाईँले नै सुनाइदिनु भयो मलाई। त्यो शङ्का त भयो नि त। अब त्यो कुनै नेपालीले नेपालभित्र त पक्कै उडाएको होइन होला, अगर त्यसमा सैनिक कुनै उद्देश्य छ भने, हो कि होइन? नभए हामी कहाँमा भारतको जस्तो ड्रोन उडाएर के अरे ऊ छिर्किँदैन होला फर्टिलाइजर त, कि छिर्किन्छ? कि यहाँबाट चाहिँ ड्रोन उडाएर चाहिँ कहीँ चाहिँ सामान पुऱ्याइराखेको छ? छैन नि।
त्यो होइन, त्यो होइन,
अनि त्यो केही न केही त होला। त्यो चिज म भन्दैछु नि।
किनकि
अघि मैले तपाईँलाई त्यत्रो इजरायललाई किन यो आजको इन्टरभ्यूमा जोडेँ, किन मैले के अरे रसियालाई जोडेँ, किन ट्रम्पलाई जोडेँ, किन आतङ्कवादलाई जोडेँ, किन टर्कीलाई जोडेँ, किन इरानलाई जोडेँ भनेदेखि त्यो सबैको ठाउँको चिज नेपालमा हाम्रा सरकारहरूले पनि नेताहरूले पनि त्यही गरिराखेको छ र हामीहरूलाई किस्तीमा राखेर चाहिँ आतङ्कवादलाई चाहिँ सुम्पिँदैछ देश। किनभने कसैले नकिन्ने हो यो चिज त। यो किन्ने ठाउँ त एउटा कि भारतले कब्जा गर्नु पर्यो, यी नेतालाई थुन्नु पर्यो, होइन भनेदेखि यहाँ कब्जा गर्नु पर्यो। सबैभन्दा राम्रो यिनीहरूलाई प्राइम मिनिस्टर बनाएर यो नेता बनाइदिई राखिकन चाहिँ कसले चाहिँ यिनीहरूलाई सपोर्ट गर्छ भनेदेखि आतङ्कवादीले मात्रै सपोर्ट गर्छ। त्यसको लागि हाम्रा बिचौलिया माहिर छन्, उनीहरूलाई देश बेच्न पनि अप्ठ्यारो छैन, आफ्नै आमा बेच्न तयार छन् यिनीहरू, छोरी त बेची नै राखेका छन्, हो कि होइन? आफ्नै स्वास्नी सुत्न पठाउँछन् मन्त्रीहरूकामा, प्रधानमन्त्रीकामा। त्यस्ता धेरै बकाइ किस्साहरू छन् नेपालभित्र। तपाईँलाई यो भन्दै जाउँ भने एउटा इतिहास हुन्छ। म त 80 वर्षदेखि मैले हिजोको जुन बजेट हो, तपाईँको जति उमेर छ त्यसको दुगुनाभन्दा बेसी बजेट मैले सुनिसकेँ होला।
ल, हिजोको बजेटले के झन्डै 20 खर्बको बजेट आयो, यसले समाधान दिन्छ?
होइन होइन, यो त मैले आफ्नै च्यानलमा भनेको छु, यो सोम शर्माको सपना हो भनेर भनिदिइसकेको छु। तपाईँ एउटा चिज हेर्नुहोस् न, बजेटको लागि तपाईँ कुनै अर्थविद हुनु पर्दैन, अर्थविदले तपाईँलाई शब्दमा उल्झाइदिन्छ। रुजवेल्ट मरिसकेपछि जब ट्रुमेन चाहिँ राष्ट्रपति भए अमेरिकाको सेकेन्ड वर्ल्ड वारपछि, उनलाई अर्थको विषयमा चाहिँ उनलाई कन्फ्युजन भयो। एउटा आउँछ एउटा कुरा भन्छ, ऊ पनि अमेरिकाको नामी अर्थविद, अर्को आउँछ अर्को कुरा भन्छ, दुइटैको कुरा सुन्छ। ट्रुमेन चाहिँ अब दुइटैको कुरा उसलाई सत्य लाग्छ, कुरा र कुलो त जता फर्काए पनि लाग्छ नि त, उमेश भाइ, हो कि होइन?
हो हो
अनि के गरेछ भने ल okay gentleman, you have a game of chess भन्दैछ, whoever wins his policy will be the American economical policy भनिदियो। हेर्नुहोस्, त्यस्तो पनि आउँछ। त्यस कारणले एउटा चिज के बुझ्नुहोस्, ट्याक्स बढ्नु भनेको मतलब गरिबलाई भार पर्नु हो, एउटा त्यो। दोस्रो चिज ऋण काट्नु भनेको मतलब तपाईँसँग पैसा छैन भन्ने कुरा हो, हो कि होइन? आजको हिजोको बजेटमा तपाईँको 5 खरब चान्चुन ऋण लिने भनेको छ। पोहोर साल करिब 20% चाहिँ राजस्व घटेको छ अनुमानित भन्दा। पोहोर सालको बजेटमा 20 खरब 2 खरब 17 खरबलाई रिभाइज गरेर यही सरकार हो नि, यही सरकारले रिभाइज बजेट बनाउँदाखेरि 2 खरब घटाएर 15 खरब चान्चुन बनाएको हो कि होइन?
हो
यो बजेट 81-82 को बजेट कसले लागू गरेको छ? ल्याउने बेलामा प्रचण्ड प्राइम मिनिस्टर। आज यो बजेट सिद्धिन 1 महिना बाँकी छ, असार मसान्तसम्म, हो कि 1.5 महिना बाँकी छ।
हो।
1.5 महिना बाँकी छ भने यो सरकार भएको 10 महिना त भइसक्यो, 10 महिना भयो कि भएन? यो बजेटको कार्यान्वयन कसले गर्यो? प्रचण्डले गरेको छ। 1 महिना पनि गर्न पाएन बिचरा उसले त, सारा उसैले गर्यो, उसैले यसलाई रिस्ट्रक्चर गर्यो र के दियो? र आज यो बजेटमा चाहिँ त्यो अनुसारको हुन्छ भन्ने कुरा हामीले विश्वास गर्नु। 13 खरब यिनीहरूको राजस्व छ, हो कि होइन? सबैभन्दा ठुलो भ्रष्टाचार ती नै हुन्छ, हो कि? सबैभन्दा बेसी सहुलियत कसले पाउँछ? व्यापारीले पाउँछ, ट्याक्समा छुट पाउँछ, चोर्न उसैले पाउँछ। तपाईँ हामीले चोर्न पाउँछौँ? तपाईँहरूले हामीले त नाकाको चालले त्यो चामल खानै पर्यो, त्यो तेल किन्नै पर्यो, त्यो नुन किन्नै पर्यो, चिनी किन्नै पर्यो। हामी मगाउन सक्ने तागत त छैन। हामी के गर्न सक्छौँ भनेदेखि 1 किलो लाग्ने ठाउँमा आधी किलोमा गर्छौँ। सायद त्यसैले पनि होला काठमाडौँमा सुरुदेखि पाउमा किन्ने चलन।
हाम्रो तराईमा त हामी धार्नीमा किन्थ्यौँ।
भने यो बजेटले जनतालाई, नियत्था जनतालाई छोएन
सुन्नुहोस् न, म त्यो मात्रै पनि भन्दिनँ। कसरी तपाईँहरूले आम जनताले बुझ्नु, अहिले आम जनतालाई पिएचडी भइराख्नु पर्दैन क्या बुझ्नलाई। यसले दुखाउँछ भने यहाँनिर घोच्छ है भनेर देखाइदियो भने त्यो चाहिँ बुझिसकेको छ। त्यो चाहिँ तपाईँहरूको ठुलो then हो, ठुलो then हो। त्यसको लागि म त्यो मात्रै होइन, खतरनाक छ यो बजेट, खतरनाक छ।
भने बजेट चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा, किन
म भन्दैछु नि अघि, एउटा त त्यो भयो। हेर्नुहोस्, यो बजेटमा अगर 15% मात्रै कम राजस्व उठ्यो भने, पोहोर सालकै हिसाबमा त 20% कम उठेको थियो, 15% कम उठ्यो भने 2 खरब कम उठ्छ, हो कि होइन? 2 खरब कम उठेपछि यो बजेट लागू गर्नलाई अहिले गभर्मेन्टको एस्टिमेट 5 खरब ऋण लिनेछ, 7 खरब त पुग्यो, पुग्यो कि पुगेन? 20% भयो भने 8 खरब रुपियाँ ऋण लिनुपर्छ। 8 खरब रुपियाँ तपाईँले ऋण लिँदाखेरि तपाईँले कहाँबाट लिनुहुन्छ? यही बजेटलाई नै तपाईँ मान्नुभयो भने 2 खरब चान्चुन चाहिँ विदेशबाट लिने भनेको छ। अब यो फ्रड भनेको देशलाई, करप्ट भनेको देशलाई किन दिन्छ यहाँ लोन टिकाउनलाई, यो सरकारलाई टिकाउनलाई किन दिन्छ भने उसको स्वार्थ पूर्ति गर्नको लागि मात्रै दिन्छ, अर्को तरिकाले कारणले दिँदैन नि।
दिएन भने त बर्बाद भयो।
सुन्नुहोस् न, अब दिने बहादुर को हुने हो भने यस्तो चिजमा त ट्रम्पै हो। अब ट्रम्पले जसलाई सपोर्ट गरेको छ त्यसको कब्जामा यहाँ नेपाललाई दिइदियो नै हो भने खतरनाक त्यो चिज छ। हेर्नुहोस् अघि अर्को अझ सिम्पल कुरा म भनौँ, 4 खरब तपाईँको विकास बजेट छ, हो कि होइन? सबैभन्दा ठुलो मार्ग 3 खरब चाहन्छु तपाईँको ब्याज र किस्ताको छ, त्यो त घट्दैन होला। जसरी ब्याङ्कले लिलाम गर्छ तपाईँ त फेरि परिहाल्नुहुन्छ नि झ्याउमा, त्यो त तिर्नै पर्यो। अब कम भयो भने केमा कम हुन्छ? त्यही 4 खरबमा कम हुन्छ। यिनीहरूले आफ्नो विलासिता त घटाउँदैनन्। के अरे एउटा पेटको अपरेसन गर्न, एउटा पेट दुखेको बेलामा हाम्रो राष्ट्रपति जसरी दिल्ली कुद्छन्, यिनीहरू सिङ्गापुर कुद्छन्, हो कि होइन? त्यो चिज त यिनीहरूले त घटाउँदैनन् होला। यी कारका लस्कर, त्यो रिसल्ला जुन घोडा लिएर हाम्रो रामचन्द्रलाई लाज लाग्नुपर्ने होइन। साधारण जनताको नेतृत्व भएर अहिले त्यसैको त तारिफ गर्दैछन् त। त्यो रिसल्ला चाहिँ किन हटाउन नसकेको? आखिर त शान्त त्यही चाहिँदो रहेछ। एकजनाले त उहाँले त यतिसम्म गराउनु भयो कि मन्त्रीहरू सबैलाई घुँडा टेकाइदिनु भयो के अरे दसैँको टिकामा। अनि लाज लाग्नुपर्ने होइन। त्यस्ता चिजहरूबाट त खर्च घट्दैन होला नि त, घुस खान त रोकिँदैन होला नि त, घुस खान नदिएर घुस खान नखाएदेखि त यो व्यवस्था टिक्दैन होला नि त। यो व्यवस्थाको सञ्जीवनी या सासको नली भनेको नै घुस हो। त्यसैले त यिनीहरू टिकिराखेका छन्।
भने यो बजेटको काम छैन। अब यो बजेटपछि
यसले के गर्छ भन्नुहुन्छ भने अस्थिर समाज पैदा गर्छ, असन्तुष्ट समाज पैदा गर्छ। त्यसको फाइदा ट्रम्प जस्ताले, त्यसको फाइदा आतङ्कवादीहरू जस्ताले, त्यसको फाइदा अस्थिरता कायम राखेर चाहिँ अप्ठ्यारो पार्ने चाइना, जसरी पाकिस्तान अहिले 3 टुक्रा हुँदैछ त्यस्तो अवस्थामा देशलाई पुर्याउँछ।
अब आन्तरिक राजनीतिमा यो गरिरहँदा हिजो देख्नुभयो नि राजसंस्थावादी र गणतन्त्रवादीको भनेको त्यो पनि अझ ओलीवादी जस्तो देखियो। ओलीले काठमाडौँ कब्जा गर्ने भनेको थिए 15 गते, राजावादीहरू पो ओलीको सङ्ख्याभन्दा धेरैमा आए। यसले के सङ्केत गर्छ कि रेजिम चेन्ज हुनलाई अब तयार भएको हो?
एउटा चिज के देखिँदैछ भन्नुहुन्छ, हेर्नुहोस् म त्यही चिज भन्दैछु।
हिजोकोलाई कसरी मूल्याङ्कन गर्ने?
हिजोकोमा चाहिँ ओलीजीले हिजोको बेइज्जती भन्दा पहिले पनि एकपल्ट किङ दरबार मार्गमा बेइज्जत भइसक्नु भएको छ, हो कि होइन? 1 लाख लिएर आउनु भनेर त ओलीजीले नै भनेको हो नि। कब्जा गर्नु, राजावादीहरूलाई ढिम्किन नदिनु भनेर त खरानी बनाउनुपर्छ भन्ने त उहाँ नै हो कि होइन? कि यो पनि मैले भनेको शब्द हो? राजावादीलाई खरानी बनाउनु हिम्मत रहेछ। कति हजार आयो त्यहाँ? म त सुन्छु 5000 पनि थिएनन् अरे।
ओलीकोमा
कति हजार त्यो त अरूले विशेषज्ञलाई भन्छ। त्यो पानी खुवाउनेले कनेर 10,000 भनेको थियो त्यो एमालेकै नेताले, त्यहाँ जार लाएर बसेको थियो। म त लाइभ हेरिरहेको थिएँ नि त। 10,000 पहिले 15,000 भनेर कन्दै थियो, फेरि कनी कनी कन 10,000 भनेपछि 10,000 पनि उसले पुऱ्याउन गाह्रो परेर त्यही पनि गाली खाइन्छ कि भनेर 10,000 चाहिँ भनेको जस्तो लाग्छ। त्यस कारणले यो चिज बुझ्नु ओलीजीले कि समय र परिस्थितिले पछारेर चारा खाना चित हुनुभन्दा परिस्थितिसँग कम्प्रोमाइज गर्नु र आफ्नो हस्तान्तरण गर्नु युवा पुस्तालाई। त्यसैको लागि पनि एमालेको नेतृत्वमा अहिलेको जुन नेतृत्व छ त्यसलाई चाइनाले पनि पत्याएको छैन। यो चिज मैले अरू च्यानलमा भनेको छु, तपाईँको च्यानलमा फेरि दोहोऱ्याइरहेछु, किनभने तपाईँ मेरो स्पेसल इन्टरभ्यू लिने एङ्कर हुनुहुन्छ। त्यहाँ एउटा समारोहमा उहाँको स्वागतमा जुन समारोह थियो विद्या भण्डारीको, त्यसमा उहाँले के भन्नुभयो भने म एउटा कमन नेपाली हुँ, त्यस अनुसारले म यहाँ आएको छु एउटा उसमा
विद्या भण्डारीको एमालेको नेताको हैसियतले गएको होइन,
भनेर उहाँ सुन्नुहोस् न, उहाँले के भन्नुभयो त्यो भनौँ न, उहाँ के हैसियतमा जानुभयो उहाँ जानुहोस्, मलाई के फरक पर्नेवाला छैन। अघि हामीलाई के कागलाई बेल पाक्यो हर्ष न विस्मत, अघि त्यस कारणले त्यो बेल उहाँले फुटाउन सके पो त्यसको भित्र गुदी खानुहुन्छ, नभए त खान सक्नुहुन्न होला नि त। तर के भने उहाँले त्यो भनिदिँदाखेरि जुन उहाँलाई रिसिभ गर्ने जुन पार्टीको जुन प्रतिनिधि नेता थियो चाइनिज कम्युनिस्ट पार्टीको, उसले के भन्यो भने होइन, तपाईँ एउटा विशेष कम्युनिस्ट नेता हो नेपालको र तपाईँबाट नै कम्युनिस्टहरूको एकता र भविष्य छ भन्ने हामीले बुझाएको छ भने ठाडै भनेको छ, यो चाहिँ तपाईँ चेक गर्नु होला।
यसको सङ्केत के हो
त्यसको सङ्केत त के हो? अब यो पनि मैले भनिदिनु पर्ने, यो त ओलीले बुझ्नुपर्ने। त्यसैले त ओलीजीको चाहिँ के अरे हंसले ठाउँ छोडिसकेको छ, त्यसैले त यस्ता बकमफुसे अर्डर दिएर हिँड्नुहुन्छ त।
भने चाइनाले विद्या च्यापेपछि ओलीको बिहाल हुने अवस्था चाहिँ आयो होइन।
त्यो मात्रै होइन, बिहा त्यो चिज विद्याजीले पनि गर्न सक्नुहुन्छ कि सक्नुहुँदैन मलाई थाहा छैन। परिस्थिति र समय भनेको चिज के हो भन्नुहुन्छ भने यो परिस्थितिको उपज को हो? म हो? यो समयको उपज म हो? होइन नि। यो समयको उपज के अरे विद्या भण्डारी हो? यो समयको उपज तपाईँहरू हो। यो समयमा जन्मिएका तपाईँहरू चाहिँ यो समयको चाहिँ उपज हो। तपाईँहरूलाई जबसम्म साथ लिइँदैन, तपाईँहरूको सोचमा हाम्रो सोच मिल्दैन, तबसम्म यस्तै किसिमको गडबड भइरहेको छ हरेक पार्टीमा।
अनि राज संस्था पुनर्स्थापित हुने सम्भावना देख्नुहुन्छ? हिजोको उपस्थिति अब निरन्तर आन्दोलन गर्ने भनिरहेछन्। यहाँनिर ओलीले जसलाई जिताएर ल्याए राजेन्द्र लिङ्गदेन, उनै भारी भइरहन् नि त ओलीको लागि
त्यही चिज त म तपाईँलाई भन्दैछु त। ओलीको कुरा छोड्नुहोस् न, त्यहाँ कमल थापा, लोहिनीजी, पशुपति शमशेरजीले के भन्नुभयो? हामी वार्ता गर्न चाहन्छौँ, हामी वार्ताबाट डायलगबाट सल्युसन निकाल्न खोज्छौँ भनेर। कोसँग गर्ने वार्ता?
सरकारसँग, ओलीसँग।
कोसँग? जसलाई विश्वास छैन, जसलाई जनताको विश्वास छैन, जसको विश्वास जनताको गुमाइसकेको छ। अहिले तपाईँले डेट एक्सपायर भएको दबाई तपाईँले खानुभयो, सस्तो छ भनेर, सजिलो छ, तपाईँसँग स्टकमा छ भनेर तपाईँले चाहिँ भन्नु खानुहुन्छ भने त्यसको फाइदाको त कुरा छोड्नु, साइड इफेक्ट हुन तपाईँलाई बेर लाग्दैन।
भने के त निकास हो?
सुन्नुहोस् न, म त्यही चिज त भन्दैछु। उनीहरूले के सोचेको छ भनेदेखि मैले राजालाई अगाडि राखेँ भने चाहिँ हामी फेरि पावरमा आउन सक्छौँ भनेर उनीहरू नेगोसिएसन गर्न खोज्दैछन्। कोसँग? एउटा कमजोर व्यक्तिसँग, ओलीजीसँग, कमजोर एउटा व्यक्ति शेरबहादुरसँग, कमजोर एउटा व्यक्ति चाहिँ प्रचण्डसँग यिनीहरू कुरा गर्न, 12 बुँदेसँग कुरा गर्न चाहँदैछ। हेर्नुहोस्, पहिलो कुरा त्यो है। मैले हिजो आज एक दुईजना जुन आफूलाई सबैभन्दा पपुलर मध्येका हुन् उनीहरूले भनेको सुन्दैछु कि जसले धर्म र आस्थाको विरोध गर्थे उनीहरू पनि के भन्न थालेका छन् भनेदेखि देशलाई एक सूत्रमा बाँध्नको लागि चाहिँ हाम्रो सभ्यता, आस्था र संस्कृतिको चाहिँ जरुरत पर्दो रहेछ भन्ने कुरा अहिले उनीहरूको मुखबाट कनी कनी आइराखेको छ, खुसीले आएका छैन। किनभने उनीहरूको मान्यता विपरीतको यो सिद्धान्त भएको छ। उनीहरू अहिले आफूलाई कम्युनिस्ट सम्झेर भगवान्लाई गाली गर्यो, आस्थालाई गाली गर्यो, सभ्यतालाई गाली गर्यो, 24 घन्टा टाई सुटमा बस्यो भनेदेखि हामी सभ्य हुन्छौँ भनेर चाहिँ यिनीहरू प्रचण्डजीहरूले त बल्ल बल्ल दौरा सुरुवाल लाउन थाल्नुभएको छ। एकजना नेता हुनुहुन्छ, म त सुटभन्दा पल्लोपट्टि त देख्दै देख्दिनँ, सायद सुत्ने बेलामा पनि उहाँ सुटे लाएर सुत्नुहुन्छ कि थाहा छैन मलाई। त्यहाँ तिनवटा यी नेताहरूलाई देख्दाखेरि मैले तिनवटा बाँदरको चाहिँ गान्धीजीको बाँदर फेरि याद आयो मलाई। कुरा गर्नुपर्छ, यो जुन त्यो भिड जुन सोचेको छ त्यो भिड त्यो अहिलेको परिस्थिति अनुसार नचल्ने नेताहरूको विरोधको भिड हो। त्यो अहिलेको परिस्थिति नबुझ्ने नेताहरूको भिड हो। किन तपाईँहरू चाहिँ को चाहिँ नेतृत्वमा हात के अरे जानुपर्छ, युवा उसमा जानुपर्छ भनेर म किन तपाईँहरूलाई चाहिँ भन्छु या मेरो इन्टरभ्यूमा भन्छु भनेदेखि युवा एउटा यस्तो जमात हो जसले गल्ती गर्दै सिक्दै जान्छ। तपाईँले त्यसै सिकेको त छैन नि। तपाईँका कति तपाईँका होमवर्क तपाईँका मास्टरहरूले काटेर अनि तपाईँ शुद्ध लेख्न जानेको हो कि होइन? ओ उमेश भाइ, कि तपाईँ आमाको पेटबाटै आउँदाखेरि शुद्ध लेखेर पढेर आउनुभयो? तपाईँ त क्लास त जानुभयो होला नि त। हामी भनेको कस्तो हो भनेदेखि हामी तपाईँहरूभन्दा जान्ने सम्झिन्छौँ क्या आफूलाई।
तर अब म यो बिट मार्न खोजिरहेको छु के मैले निकास के हो, जस्तो प्रचण्डले हिजोको सभा पछि प्रचण्डको राति एउटा अन्तर्वार्ता आयो, बुढा नीलकण्ठ र बालकोट पुग्नै थालेका थिए, मेरो निशाना तीर त्यता पुगेको थियो, आशय उनको केपी ओली र मैले आर्जुलाई पक्राउ गर्न खोजिरहेको थिएँ, त्यही बेला मेरो सरकार ढालियो, यदि नढालेको भए उनीहरू पक्राउ पर्थे भने जति बेला केपी उनीसँगै गठबन्धनमा थिए, यो कतिको पत्याउने कुरा हो? केपी ओलीले बनाइदिएको गठबन्धन उनैले बनाएको प्रधानमन्त्री प्रचण्डले उनलाई समाउन सक्ने थिए कि थिएनन्? फुत्केको माछो ठुलो हुन्छ भने जस्तो अहिले प्रचण्ड डङ्का पिट्दै हिँडिरहेछन्, त्यो हो कि होइन? त्यसकारण ढल्या हो कि होइन? अर्को, अब राजा ज्ञानेन्द्रलाई सबभन्दा पहिला सेक्युरिटी हटाउँछौँ, सुरक्षाकर्मी हटाउँछौँ, त्यसपछि नजरबन्दमा राख्छौँ र त्यसपछि जेल हाल्छौँ भने यी दुईवटा कुरा गर्न सक्छन्?
सुन्नुहोस्, यी तिनटा बाँदर जस्ता हुन् क्या, बुझ्नु भएन?
के भने प्रचण्डले?
आफ्नो पोल आफै प्रचण्ड खोल्दैछन्। प्रचण्ड कसरी प्रधानमन्त्री भए, के को लागि प्रधानमन्त्री भए, किन प्रधानमन्त्री भए, त्यो दुनियाँले बुझेको छैन तपाईँहरूले। कि 32 सिटले प्राइम मिनिस्टर हुन्छ? शेरबहादुरजीसँग कोलाई पावरमा आउन नदिनको लागि ओलीजीले खेलेको होइन भन्ने कुरा कसैले बुझेको छैन। यिनले के सोचे भनेदेखि यतापट्टि पनि कहिले यताको ढल्किन्छु, यता ढल्केर म 5 वर्ष जान्छु भनेर अनि देशको भविष्यसँग त्यसरी खेलबाड गर्न मिल्छ? त्यो चिज जनताले तपाईँहरूले पत्याउनुहुन्छ? त्यो तागत छ प्रचण्डलाई? जो मान्छे जसको पार्टीको लीलामणि पोखरेल होइन, पहिलेका मन्त्री नै हुन् क्यारे पहिले, उनको श्रीमती त छन् नि अझै पनि, हो कि होइन?
एमपी होइन,
उनले भनेको होइन, हेगमा लाने भयो, त्यस कारणले हामीले चाहिँ एमसिसी जोइन गर्नु पर्यो, साइन गर्नु पर्यो भनेर भनेपछि त पोल त उनीहरू नै खोल्दैछन् नि त। कति डर सेरुवा रहेछन् के अरे प्रचण्ड भन्ने कुरा यो अन्तर्वार्ताले देखाउँदैछ कि उनलाई कसरी यहाँ टिकिराखौँ, अब हाम्रो पनि दिन आयो भने प्रचण्डले चाहिँ बुझेको छ त्यो भनेको हो भने कसरी पत्याउँछ?
राजा जेल हाल्छु भन्छन्,
सुन्नुहोस् न, हेत्तेरिका जेल पनि जाँदैछन् त कराउँछन् त। अहिले वामदेव के भन्छन् त, राजा आयो भरे या परिवर्तन आयो भने हामीले जेल जानुपर्छ त भनिराखेकै छन् नि। उनीहरूले पाप गरेको छ र त आउँदैछ त, अत्याचार गरेको छ, भ्रष्टाचार गरेको छ र पनि आउँछ। एउटै चिज हो हेर्नु, हिजोको जुन चिज हो, मैले विरोध गर्नु छ भने के अरे ब्ल्याकआउट गरिदियो भनेको थिएँ। हामी कहाँमा त ब्ल्याकआउट भएको थियो, तपाईँहरूको गाउँमा बत्ती गएको थियो कि थिएन राति?
गएको थियो,
मैले त निभाएको त होइन, हेर्नुहोस्, तपाईँले पनि पक्कै आफूले निभाएको होइन। कहिलेकाहीँ क्या प्रकृतिले पनि एउटा साथ दिन्छ।
प्रकृतिले नै गर्छ भने यिनीहरू हिजोको सङ्केत चाहिँ अब ढल्ने अवस्थामा पुगिसके
सुन्नुहोस् न, जनता यिनीहरूसँग छैन त्यो बुझिसक्यो, त्यो पावर देखाएको हो नि ओलीले। ओलीको दिन सिद्धिसक्यो भने तपाईँले किन नबुझ्नु? समस्या यहाँ के छ? त्यही दिन ऋषि धमलासँग शेखरको एउटा रेडियोमा अन्तर्वार्ता थियो। हेर्नुहोस्, म इन्सिडेन्टली हेर्न पुगेछु, मैले शेखरको अनुहार देखेपछि यसो हेरेको, लेटेस्ट देखेको हुनाले मैले हेर्न पुगेँ। उनले के भन्छन् भने यो सरकार काम नलाग्ने सबै चिज भन्छन्, तर सरकार र सत्ता किन छोड्नुहुन्न भन्दाखेरि सरकार र सत्ता भन्ने चिज बेग्लै हो। त बेग्लै हो भनेदेखि अलग हुनु नि, सरकार र सत्ता चाहिँ बेग्लै हो भने किन यसको जिम्मेवारी लिइराखेका छौ? त्यो त लिन मिलेन नि।
हो। ये
सुन्नुहोस् न, ती म आउँदैछु, तपाईँलाई टाइम बचाइदिएको मैले होइन, त्यो सक्नको लागि।
अब सकौँ। अब
अगर उनलाई चाहिँ यो सरकार ठिक छैन भनेर भनेदेखि, उनी नेता हुन् भनेदेखि यसको उपाय के छ? खालि सत्ता बेग्लै हो, सरकार बेग्लै हो, मिलेर जानुपर्छ भनेर भन्यो भने मिलेर जाँदाखेरि त ओलीजीले त कब्जा गरेर सिद्ध्याइसक्यो भन्ने ऊ नै हो नि, मैले भनेको हो। अगर उनले नेतृत्व लिने हो भनेदेखि उनले भन्नु पर्यो नि, यो गर्नु पर्यो भनेर। मैले त भनिदिएकै छ नि।
त्यही त मैले वर्षौँदेखि भनिरहेको छु, शेखर कोइराला भनेको पानी नपर्ने बादल हुन्।
सुन्नुहोस् न, मैले जेसुकै हुन्, कहिलेकाहीँ आर्टिफिसियल रेन पनि गराइन्छ, त्यो साइन्टिफिक चिज हो। म एउटा साइन्टिस्ट हुँ, म सायद त्यही गराउन खोज्दैछु। कहिलेकाहीँ त्यो बादलमा केही न केही पानी चाहिँ हुन्छ अघि।
ल ठिक छ।
सुन्नुहोस् न, अब मेरो यहाँ चाहिँ के छ भने अगर कांग्रेसको पार्टी बेग्लै चिज हो, यो सत्ता भन्ने चिज बेग्लै चिज हो भनेपछि सत्तामा को छ त? शेरबहादुर भन्न खोजेको हो नि, इतर पक्षले भन्न खोजेको, संस्थापन पक्षको चाहिँ कारणले यो बोल्न नसकेको हो। बोल्न नसक्ने नेता हुँदैन, पहिलो कुरा त्यो। दोस्रो कुरा, ल ठिक छ, यो सरकारले गर्न सकेन भनेर भने गर्ने चाहिँ के त, त्यो त भन्नु पर्यो नि। म त भन्दैछु नि राष्ट्रिय सरकार माग भन्दैछु नि म अघि। अहिलेको समस्या के छ भनेदेखि तपाईँहरूसँग बुद्धि छैन होइन, तपाईँसँग टेक्नोलोजी छैन होइन। एक खाले नेताहरू यहाँ के भन्छन्, मेरै एकजना मैले मनपर्ने अबको भविष्यको नेता होस् भन्ने मेरो चाहना भएको अर्को एकजना भाइ छ, म नाम चाहिँ लिन चाहन्न। उनीहरू के भन्छन्, जेनरली के भन्छन् भने गणतन्त्रको विकल्प भनेको अझ उन्नत गणतन्त्र। कस्तो हुन्छ उन्नत भनेको? बेसी उन्नत भयो भने हिटलर हुन्छ, बेसी उन्नत गणतन्त्र भयो भनेदेखि राज्यपक्ष हुन्छ, बेसी उन्नत गणतन्त्र भयो भनेदेखि शेख हसिना हुन्छ। त्यो त देखेको छ नि हामीले। गणतन्त्रको विकल्प के हो भनेदेखि सक्षम नेतृत्व हो। नेतृत्व परिवर्तन गर न। यो चिज चाहिँ किन भन्न लाज मान्छन् हाम्रा नेताहरू?
अब यस्तो स्थिति हेर्नु त कांग्रेसको यति बेला, ल तपाईँले भनेको कुरा ठिक छ, यहाँबाट बिट मारिदिनुहोस् त। यो स्थितिमा जनता निराश छन् चारैतिर। यही बेला शेरबहादुरले बाचा गरेका थिए अफ्ताब आलमलाई जसरी नै निकाल्छु भनेर, यही बेला निकाले।
अन्त
अब त्यो न्यायाधीश उनीहरूले नियुक्ति गरे न्यायाधीश होलान्, उच्चको फैसला आइसक्यो, उच्चको आदेशले उनी निस्के। अर्कोतिर रमेश लेखक हेर्नु राजीनामा दिन लाउन्नन्। यस्तो हिसाबले कस्तो लोकतन्त्र? बीपीले परिकल्पना गरेको पार्टी यही हो, कृष्ण प्रसादले परिकल्पना गरेको अब राष्ट्रियता प्रजातन्त्र समाजवाद भने यही हो, अफ्ताब आलम र रमेश लेखकहरूको हालिमुहाली हुने
त्यो यो चिज अघि ठ्याक्कै बीपीले भनेको के हो भनेदेखि जब कांग्रेस सत्तामा जान्छ त्यस बेला अपराधी सुकिला मुकिला सुकुल गुन्डा अपराधी भनेको छ अघि, त्यस्ताको कब्जामा जान्छ भनेको हो।
सुकिला मुकिला
त्यसको नतिजा सँगसँगै हेर्नुहोस् न, 14 गते अफ्ताब आलम छुटेको छ, 15 गते चारवटा चिज भएको छ, एउटा बजेट आएको छ, एउटा अनुहार देख्नुभयो कि देख्नु भएन, प्राइम मिनिस्टरले बोल्दाखेरि बडी ल्याङ्ग्वेज पनि हुन्छ नि त, हो कि होइन? त्यो मञ्चमा बोल्दाखेरि वरिपरि कुनै दर्शक थिए? मैले त एउटा पनि देखिनँ, एउटा पनि देखिनँ अघि।
यस्तो छ स्थिति। अनि रमेश लेखकले राजीनामा किन नदिए भनेर रविले त्यस्तो पाठ पढ
अनि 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 सुन्नु, त्यो के हो भन्नुहुन्छ भने बीपीको भविष्यवाणी सत्य निक्लेको छ। कांग्रेस अहिले इभन शेरबहादुर बिचौलियाहरूको कब्जामा छन् भन्ने एउटा कुन चाहिँ मैले एभी न्युजमा देखेको थिएँ, मैले त्यो दोहोऱ्याएर चाहिँ हेर्न पाइनँ किनभने फेरि रिपिट भएन। त्यसमा एउटा सम्पादकीय भनेर लेखिएको थियो कुनै पेपरमा होला, त्यसमा शेरबहादुर परिवारको चित्रण गरेको थियो। त्यसले यतिसम्म भनेको थियो कि के अरे आर्जुजीको के गर्दै हुनुहुन्छ शेरबहादुरजीलाई थाहा हुँदैन, कहाँ कसको पैसा कहाँ गएको छ त्यो शेरबहादुरजीलाई थाहा हुँदैन। त्यसमा भानुको विषयमा कुरा गरेको छ, त्यसमा आर्जुजीको भाइको विषयमा कुरा गरेको छ, त्यसमा एउटा के भट्ट भन्ने बिचौलियाको कुरा गरेको छ, हेर्नु हो कि होइन?
दीपक भट्ट
त्यो तपाईँले त्यो हेर्नु हो कि हेर्नु थाहा छैन मलाई, तर त्यो मैले स्क्रिनमा हेरेको, टिभीको स्क्रिनमा, त्यहाँ त देखाइदिएको छ त नि कसको कब्जामा। यहाँ तपाईँ सोच्नु भएको छ शेरबहादुरको कब्जामा कांग्रेस छ। शेरबहादुर त्यो लेखको सार के थियो भने आर्जुजीको कब्जामा अहिले कांग्रेस छ।
सार यस्तो, हिजो राणा हटाएको कांग्रेस आज राणाको कब्जामा छ भने
त्यस्ता ती बकम फुसे कुरा गर्नुहोस् नगर्नु, राणाको कुरा होइन, आर्जुजीलाई नै यो सबै चिजको भार बोकाइदिएको छ त्यसले। अब शेरबहादुरजीलाई पनि दोष नदिने, दोष कसलाई दिने भनेदेखि इतर पक्षको शेखर कोइरालालाई दोष के दिने भनेदेखि अबको केही दिनभित्र तिमीले राष्ट्रिय सरकार मागेर समस्याको समाधान गर्न सकेनौ भनेदेखि कांग्रेस डुब्यो भनेर मान्नु एउटा कुरा थियो।
शेखर कोइराला।
एक मिनट म सिद्ध्याइहालेँ। त्यसको नतिजा अहिले कांग्रेस आईमा हेर्नु, राहुल गान्धीको बिजोग अहिले जुन शशि थरूर भन्ने इन्डियन कांग्रेसको एउटा सिनियर लिडरको नेतृत्वमा अमेरिका क्यानाडातिर चाहिँ एउटा यिनीहरूले दल पठाएको छ होइन। त्यस विषयमा जयराम रमेश भन्ने चाहिँ उसको राइट ह्यान्ड राहुलकोले चाहिँ के भन्यो भने यो फोकटिया एक्सर्साइज हो, हामीलाई बेकुफ बनाउने काम गरेको छ। यी एमपिजहरू जसरी त्यहाँ घुमेका, यहाँ चाहिँ यी के अरे आतङ्कवादी फ्रिली घुमेका छन्, त्यसरी नै त्यहाँ घुमेका छन् भनेर त्यस्ताको जिम्मामा कांग्रेस आइछ। त्यस्तैकै जिम्मामा हाम्रो नेपाली कांग्रेस छ। शेखरले अगाडि बढेर यसको निदान हाउसमा भन्नुपर्छ, जसरी शङ्कर भण्डारीले भन्न सके। उनले धर्म भन्नु पर्दैन, अरू के भन्दैन, राष्ट्रिय सरकार बनाउनुपर्छ। म केबाट बिट मार्न चाहँदैछु भने भारतमा फेरि कोरोना अगाडि बढिसक्यो, फैलिन थालिसक्यो। नेपालमा पनि एउटा दुईटा केस भएको छ, यहाँ पनि प्रुफ भइसकेको छ। 3 वर्षसम्म हामीले ओम्नी काण्ड सुन्यौँ, फेरि हेर्नुहोस् न कस्तो काकत्याली मिलेको छ। त्यही ओलीजीकै त्यस बेलामा पनि सरकारको नेतृत्व ओलीजीले गर्नुभएको थियो, अहिले पनि ओलीजीले नै गर्नुभएको छ। उहाँको पालामा फेरि अहिले कोरोना आउँदैछ। यो कोरोनाबाट जसरी तपाईँहरू आफै बाँच्नु हो, ओम्नी काण्ड हुँदा हुँदै पनि यसपालिको लागि तपाईँहरू आफ्नो सुरक्षा कायम गर्नुहोस्। 3 वर्षसम्म तपाईँहरूले कोरोनासँग लडेर हामी बाँचेर निक्लेको हो, त्यो तपाईँहरूले चाहिँ प्रिकसनहरू, सावधानी बर्तिनुहोस्। अबको बर्सात खतरनाक छ, आफ्ना छिमेकीहरूलाई पनि उ गर्नुहोस् र तपाईँहरू नै मिलेर बस्नुभयो भने मात्रै तपाईँहरू बाँच्नुहुन्छ, सरकारको भर नगर्नुहोस्। त्यही आधारमा हामीले पनि एउटा राष्ट्रिय सवाल भन्ने अभियान चलाएको छ। त्यसले हाम्रो अभियानको एउटा मुख्य चिज के छ भनेदेखि सरकारको कुनै आर्थिक सहयोग बिना आफै आत्मनिर्भर हुने त्यो प्रोग्राम हामी चलाउँदैछौँ। त्यसमा सबैको सहभागिता होस्, नेतृत्व तपाईँहरूले लिने हो, स्थानीय तहमा तपाईँहरूले लिने हो, के अरे प्रादेशिक तहमा तपाईँहरूले लिने हो, मैले लिने होइन, मैले बाटो खोलिदिने हो। त्यो ढोकाभित्र तपाईँहरू पस्दिनुहोस्। धन्यवाद।
हस्, महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।